क्रिस्चियन मिलाप युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँहरूलाई पनि धन्यवाद। तपाईँहरूको साथ र सपोर्टको निरन्तरताले नै म आज यहाँसम्म छु। आज तपाईँहरूको बिचमा म बाइबलको सामान्य परिचयको विषयमा तपाईँहरूलाई बताउन चाहन्छु। यस कारणले गर्दा अनि यो भिडियो तपाईँले आफ्नो मण्डलीमा, आफ्नो अरूहरूलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। बाइबलको परिचय। बाइबल परमेश्वरको वचन हो। बाइबल शब्द ग्रिक भाषाको बिब्लोसबाट आएको हो अनि यो शब्दको अर्थ चाहिँ पुस्तक हुँदछ र बाइबल भनेको पुस्तकहरूको पनि सङ्ग्रह, पुस्तकहरूको सङ्ग्रह। किनभने हामीलाई थाहा छ बाइबल आफैमा एउटा पुस्तकहरूको सङ्ग्रह हो। बाइबल परमेश्वरको प्रेरणाद्वारा लेखिएको पुस्तक हो र यो बाइबल चाहिँ परमेश्वरको विशेष प्रकाश हो। यसमा मानिस जातिको सृष्टि अनि उनीहरूको सृष्टिको उद्देश्य, उद्धार, पाप, मुक्ति जस्ता प्रश्नहरूको उत्तर चाहिँ बाइबलमा हामी भेट्छौँ। मृत्युपछिको जीवनको प्रश्नहरू धेरै हुन्छन्, ती प्रश्नको उत्तर पनि हामी बाइबलमा नै पाउँदछौँ। र यो बाइबल चाहिँ 40 जना भन्दा बढी व्यक्तिहरूद्वारा लेखिएको हो। र दोस्रो तिमोथी 3:16 भन्छ, बाइबल सिकाउन, अर्ती दिन, सच्याउन र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। यसकारण बाइबलले आज धेरै व्यक्तिहरूको जीवनलाई परिवर्तन गरेको छ। तपाईँ र म पनि परमेश्वरको वचनद्वारा परिवर्तित भएका व्यक्तिहरू हौँ। यसकारण हिब्रू 4:12 वचनले भन्दछ, परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मा, जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई यसले भाग भाग पारुन्जेल वारपार छेनेर हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। प्रभुलाई महिमा होस्। बाइबल चाहिँ विश्वकै सबैभन्दा बढी पढिने पुस्तकहरूको रूपमा छ। बाइबलले मानव जीवनको लागि धेरै महत्त्वपूर्ण पुस्तक भनेर मानिन्छ। यसकारण इतिहासमा बाइबलको निम्ति धेरैले आफ्नो प्राण दिएका छन्। बाइबलमा हामी परमेश्वरको स्वभावलाई भेट्न सक्छौँ, परमेश्वरको महान प्रेमको वर्णनलाई हामी पाउँदछौँ। बाइबलमा हामी हाम्रो जीवनको अर्थ भेट्छौँ। बाइबलभित्र धेरै बुद्धिका कुराहरू छन्। बाइबलमा त्रिएक परमेश्वर र हाम्रो विश्वासको रहस्यको कुराहरू हामी भेट्छौँ। बाइबलमा धेरै रहस्यको कुराहरू हामी भेट्न सक्छौँ। हाम्रो आशा परमेश्वरमा छ, त्यो आशा स्थिर गराउन पनि बाइबलले महत्त्वपूर्ण भूमिका खेल्दछ। यसकारण प्रियहरू, बाइबल चाहिँ त्यो पुस्तकहरू समाविष्ट छन् जसलाई क्रिस्चियन मण्डलीले आधिकारिक रूपमा स्वीकार गरेको छ। सुधारवादी मण्डलीहरूमा विश्वास र सिद्धान्त सम्बन्धी कुराहरूको लागि बाइबल नै अन्तिम अधिकारको रूपमा लिइन्छ। तर रोमन क्याथोलिक, ग्रिक अर्थोडक्स र प्राचीन क्रिस्चियन सम्प्रदायहरूले मण्डलीका जीवित परम्पराहरूका साथसाथै यसलाई अन्तिम अधिकारको रूपमा लिँदछन्। 1600 वर्षभन्दा अघि नै धेरैजसो क्रिस्चियनहरूले नयाँ करारका 27वटा पुस्तकहरूलाई मान्यता दिँदै आएको कुरा हामी पाउँछौँ। सबै पुस्तकहरूको कालक्रम अनुसार राखिएको छ, तर पाउलका केही पत्रहरू भने पहिला लेखिएको हुन्, सबैभन्दा पहिला, जो 40 देखि 60 इस्वी सम्वतको बिचमा लेखिएको। बाइबल धेरै भाषामा अनुवाद गरिएको छ। बाइबल अहिले धेरै संस्करणमा हामी पाउँदछौँ। पहिला बाइबल 3 भाषामा लेखिएको थियो, हिब्रू, ग्रिक र अरामाइक। र सम्पूर्ण बाइबल सुरुदेखि अन्तसम्म परमेश्वरको विषयमा छ। मानिस र परमेश्वरसँगको सम्बन्धको विषयमा चाहिँ बाइबलमा लेखिएको छ। बाइबलमा परमेश्वरको स्वभाव, परमेश्वरको गुण, परमेश्वरको प्रेमको वर्णन हामी पाउँदछौँ। बाइबलमा उहाँको कृपा, अनुग्रह हामी पाउँछौँ। जब हामी परमेश्वरको बारेमा बुझ्न खोज्छौँ भने हामीलाई बाइबल नै आवश्यकता पर्छ। जब हामी बाइबल अध्ययन गर्छौँ, परमेश्वरको आज्ञाहरू थाहा पाउँछौँ अनि बाइबलमा हाम्रो आशा, बाइबलले हाम्रो विश्वासलाई बढाउन, हाम्रो आत्मिक जीवनलाई वृद्धि गर्न अनि बाइबलले महत्त्वपूर्ण भूमिका खेल्दछ। बाइबल चाहिँ एकदमै अद्वितीय छ, किनभने बाइबल लेख्ने व्यक्तिहरू है मोसा, जो एउटा मिश्र देशमा विश्वविद्यालयमा तालिम प्राप्त थिए है, मिश्र देशमा उनी पढेका थिए।
पत्रुस मछुवा थिए, आमोस गोठाला थिए, यहोशू फौजीका सेना थिए, नहेम्या मध्य टक्राउने काम गर्थे, लुका वैद्य थिए भने सोलोमन राजा थिए, पाउल रब्बी है, दानियल प्रधानमन्त्री थिए। यो सबै व्यक्तिको ठाउँ फरक भएर फरक समयमा लेखे। बाइबलमा हामी कविता, इतिहासको विवरण, गीत अनि व्यङ्ग्य, जीवनी, आत्मचरित्र, कानुन, भविष्यवाणी, दृष्टान्त सबै यो शैलीमा हामी बाइबल पाउँदछौँ। र बाइबल क्यानन गरिएको पुस्तक हो जसमा 66वटा पुस्तक छन्। बाइबलभरि 1189वटा अध्यायहरू छन्। बाइबलमा 31,101वटा पदहरू छन्। बाइबलका 66वटा पुस्तकलाई दुई भागमा विभाजन गरिएको छ, नयाँ करार र पुरानो करार। नयाँ करारभित्र 27वटा र पुरानो करारभित्र 39वटा पुस्तकहरू पर्छ। पुरानो करार र नयाँ करारलाई पनि 5-5 भागमा विभाजन गरिएको छ। बाइबलको क्रम अनुसार सबैभन्दा बीचको पुस्तक मिका हुन्छ भने बीचको पद भजन सङ्ग्रह 18:8 पद हुँदछ। पुरानो करारको बनावट चाहिँ पहिलो पेन्टाटुक, जसमा उत्पत्तिदेखि व्यवस्था गरेर 5वटा पुस्तक छन्। ऐतिहासिक पुस्तक जुन यहोशूदेखि एस्टरसम्म 12वटा पुस्तक छन्। कवितात्मक र बुद्धिको पुस्तक अयुबदेखि श्रेष्ठ गीतसम्म 5वटा छन्। ठुला अगमवक्ताका पुस्तकहरू यशायाहदेखि दानियलसम्म 5वटा छन्। साना अगमवक्ताको पुस्तक होशेदेखि मलाकीसम्म 12वटा छन्। र त्यस्तै नयाँ करारको बनावट पनि सुसमाचारी पुस्तक मत्तीदेखि यूहन्ना गरेर 4वटा छन्। ऐतिहासिक पुस्तक प्रेरितको पुस्तक छन्। पावलका पत्रहरू रोमीदेखि तीतसम्म 13वटा पत्र हामी पाउँदछौँ भने अन्य विविध अथवा सामान्य पत्र भनेर याकुबदेखि यहुदासम्म 7वटा हामी पाउँछौँ। हिब्रू चाहिँ कतिजनाले पावलको पत्रमा राख्छन्, कतिजनाले विविध सामान्य पत्रमा राख्छन्, किनभने हिब्रूको लेखक ठेट नभएको कारणले गर्दा। र भविष्यवाणीको अथवा अगमवाणीको पुस्तक भनेर प्रकाशको पुस्तकलाई लिइन्छ। यसरी बाइबल चाहिँ बनिएको कुरा हामी पाउँदछौँ। पहिला कागज छापाखानाको आविष्कार थिएन, यसकारण प्रभुको दासहरूले ढुङ्गामा, ओडारमा, माटोका पत्रहरूमा, है धातुमा अनि पशुहरूको छालामा, रुखको बोक्राहरूमा, है प्यापिरसको डाँठमा लेख्ने शैली विकास गरेका थिए। अघि नै मैले भनिसकेँ, पहिला सुरुमा बाइबल चाहिँ हिब्रूबाट आरामाइक र ग्रिकमा अनुवाद भयो र सबैभन्दा पहिला चाहिँ तोरह अर्थात् पेन्टाटुक, है तोरह पछि अरू अगमवक्ताको पुस्तक पनि हामी पाउँदछौँ। र पछि फिलाडेल्फस भन्ने एकजना राजाले सेप्टोजेन्टलाई तयार गरे। उनले हरेक कुलबाट 6 जना गरेर 12 कुलका पुजारीहरूलाई बोलाएर हिब्रू स्क्रिप्चरलाई ग्रिकमा ट्रान्सलेट गर्ने काम गरे। 72 जनामा 2 जना लेख्दा लेख्दै मरे र 70 जनाले त्यो पुरा गरे। ग्रिकबाट फेरि अरू भाषामा पनि फेरि अनुवादित गरियो। पहिले अहिलेको जस्तो क्रमशः थिएन। पहिला अहिले जसरी हामी उत्पत्ति प्रस्थान गरेर एकपछि अर्को क्रमशः पाउँछौँ, पहिला चाहिँ त्यस्तो थिएन। हाल जुन बाइबलमा हामी अध्याय पद पाउँछौँ त्यो पहिला त्यसरी छुट्याएको थिएन, शीर्षक छुट्याएको थिएन, पुस्तकहरू छरिएर रहेका थिए। केही पुस्तकहरू संयुक्त रूपमा थिए, जस्तै पहिलो सामुएल र दोस्रो सामुएल संयुक्त एउटै पुस्तकमा थियो। त्यस्तै अरू धेरै कतिवटा पुस्तकहरू संयुक्त थियो, क्यानन गरेर मिलाएर राखिएको थियो। र बाइबलमा हराएको पुस्तकहरू पनि छ। हराएको पुस्तक भन्नाले लाउडिकियाको पत्र हराएको कुरा पाउँछौँ। बाइबलभित्र त्यस्ता पुस्तकहरूको नाउँ पनि छ जुन बाइबलमा साभार गरिएको छैन, जस्तै यासारको पुस्तक, परमप्रभुको युद्धको पुस्तक र पुर्खाहरूले प्रतिलिपि गरेर विभिन्न ओडारमा अथवा कुनै ठाउँमा उनीहरूले लुकाएर लैजान्थे र ती सबै कुरालाई खोजी खोजी के गरियो, अहिले बाइबल भनेर अनि समेटियो कुरा हामी यहाँनिर पाउँदछौँ। धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँले यस भिडियोबाट धेरै कुरा सिक्नुभएको छ भने तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला। हस्त सबैलाई जय मसीह। परमप्रभुले आशिष दिउन्। आमेन।